कल्पना गर्नुहोस्, जब तपाईँ बिहान बिउजिँदा आफैलाई सपनामा देखिएको सुन्दर बगैँचाको काखमा भेटाउनुहुन्छ, कस्तो स्वर्गीय अनुभव हुन्छ होला। यस्तै दिव्य अनुभूति पाउन सकिन्छ काठमाडौँकै गार्डन अफ ड्रिम्समा। युरोपेली शैलीमा बनेको यो बगैँचाले काठमाडौँमै युरोपको स्वाद दिन्छ, जहाँ सौन्दर्य र इतिहासको अद्भुत सङ्गम हुन्छ। आज हामी तपाईलाई लैजाँदैछौँ स्वप्न बगैचा अर्थात् गार्डन अफ ड्रिम्सको अनौठो सौन्दर्य र ऐतिहासिक यात्रामा। यहाँ तपाईले गहिरो अनुभवको आस्वादन गर्नुहुनेछ र घुम्दा छुटाउन नहुने मुख्य कुराहरू, समय, टिकट लगायत सम्पूर्ण जानकारी पनि पाउन सक्नुहुनेछ। गार्डन अफ ड्रिम्स यो अद्भुत बगैचा काठमाडौँको मुटुमै त्रिदेवी मार्ग स्थित केशर महल परिसरभित्र अवस्थित छ। यो लोकप्रिय ठमेल पर्यटकीय क्षेत्रको प्रवेशद्वार नजिकै र पूर्व राजदरबार नारायणहिटी दरबार सङ्ग्रहालयको पश्चिम दिशामा र केशर महलको दक्षिणपट्टि पर्दछ। यदि तपाईँ ठमेलमा हुनुहुन्छ भने यहाँ हिँडेर करिब 2 मिनटमै पुग्न सक्नुहुन्छ। गेटबाट भित्र छिर्न साथ कलकल गर्दै बगिरहेका तीनवटा आकर्षक धाराहरूले स्वागत गरिरहेका हुन्छन्। अनि केही खुड्किला चढेर माथि उक्लिएपछि टिकट घर आइपुग्छ अनि त्यसको दायाँतर्फबाट फेरि स्वागत गरिरहेको हुन्छ एउटा आकर्षक जल प्रवाहको दृश्यले। गार्डनभित्र प्रवेश गर्दै गर्दा बायाँ साइडमा युरोपेली संरचना उभिएर समग्र पार्कतर्फ दृष्टिगोचर गरिरहेको देखिन्छ ग्रीष्म सदन र सदनलाई सौन्दर्य थप्न यसको अगाडि रहेको छ असारे बगैचा, जहाँ मुस्कुराइरहेका छन् सुकोमल फूलहरू। इँटाहरूको कलात्मक शिल्प र बीचमा राखिएको गमलामा मुस्कुराइरहेको सुन्दर फूल भएको स्थानबाट पश्चिमतर्फ हेर्दा फेरि मन खिच्छ गोलो सदनले। गोलो सदनको ठिक अगाडि दुबोको च्यादर ओढेर इँटाको कलात्मक शरीरमा प्राचीन ग्रिक शैलीको स्मरण गराउँदै सुसज्जित देखिन्छ खुला नाट्यशाला। खुला नाट्यशालाबाट केही अगाडि बढेपछि भुलभुलैया देख्न सकिन्छ। विभिन्न आकारमा पर्खालहरू उठाइएको, बीचमा एउटा आकर्षक पोखरी भरेर राखिएको अनि सुन्दर फुलका बोटहरूलाई वरिपरिबाट हेर्न लगाइएको जस्तो दृश्य देख्न सकिन्छ यो भुलभुलैयामा। अनि यो सुन्दर दृश्य यहीँ बसेर शान्तिपूर्वक आस्वादन गर्नको लागि यहाँ सेतो रङका मेचहरूको पनि व्यवस्था गरिएको छ। भुलभुलैयाको ठिक अगाडि दायाँपट्टि रहेको छ ग्यालरी। यहाँ यस स्वप्न बगैँचाका पुराना फोटोहरू र तिनीहरूको वर्णन क्याप्सन मार्फत लेखिएको छ। भित्र क्यामेरा अनुमति नभएकोले हामीले ग्यालरीको दृश्य देखाउन सकेनौँ। ग्यालरीको छेउ र भुलभुलैयाको अगाडि रहेको गोलो प्रवेशद्वारबाट भित्र छिरेपछि हामी पुग्छौँ यस बगैँचाको अत्यन्तै आकर्षणको केन्द्र रहेको असारे बगैँचामा। यस असारे बगैँचामा विभिन्न फूलहरूको सुगन्ध र सुन्दर दृश्यले भरिभराउ रहेको छ। असारे बगैँचाको बीचमा कलकल आवाजमा प्रवाहित वाटर फाउन्टेनले सुनमा सुगन्ध थपेको छ। यहाँ पुगेपछि दृश्य, सुगन्ध र श्रुति तीनवटा माध्यमबाट तीनवटा इन्द्रियहरूले एकैपटक मिठो आस्वादन गर्छन्। असारे बगैँचाबाट सिधै बाटो सोझिएको छ गोलो सदनतर्फ। गोलो सदनको अगाडि आकर्षक ढुङ्गाहरू छापिएको बाटो हिँड्दै जाँदा पुग्न सकिन्छ स्फिङ्सको मूर्ति भएको स्थानमा। इजिप्टको मिथक अनुसार स्फिङ्सको शरीर सिंह जस्तो शक्तिशाली हुन्छ तर अनुहार भने कहिले मानवको, कहिले भेडाको त कहिले बाजको पनि हुन सक्छ। शक्ति र बुद्धिको यो संयोजनले उसलाई रहस्यमय र भयानक दुवै बनाउँछ। स्फिङ्क्सको ठिक पछाडिपट्टि भित्तामा शिवलिङ्ग राखिएको छ। यस स्थानबाट फर्किएर बायाँतर्फ मोडिएपछि पुग्न सकिन्छ बर्खा सदनमा। बर्खा सदनको ठिक अगाडि धन र समृद्धिकी देवी लक्ष्मीको सुन्दर मूर्ति देख्न सकिन्छ। दायाँ हातमा कमलको फूल अनि बायाँ हातबाट पोखरीमा सुनका सिक्काहरू वर्षाउँदै गरेकी लक्ष्मीको यो मूर्ति ब्रिटिस दूतावासको लगानीमा सन् 2005मा सुकी बार्बरद्वारा पुनर्निर्माण अनि संरक्षण गरिएको हो। सुरुवाती अवधारणामा ग्रिककी विजयकी देवी नाइकीको रूपमा तयार गरिए पनि अन्ततः यसलाई लक्ष्मीको रूपमा समर्पण गरिएको थियो। वास्तवमा यस मूर्तिमा नाइकीको शक्ति र लक्ष्मीको पवित्रता दुवै कुराको सङ्गम पाइन्छ। यस मूर्तिले सामुन्ने रहेको बर्खा सदनको सौन्दर्यतालाई समेत थप अभिवृद्धि गरेको छ। यस स्वप्न बगैँचाको केन्द्र भागमा एउटा आकर्षक आकार र संरचनामा एउटा पोखरी रहेको छ, जसलाई कमल पोखरी भनिन्छ। पोखरीमा भरिभराउ पानी अनि कमलको फूलले सुसज्जित दृश्य देख्न सकिन्छ। यहाँ घुम्न आउने फोटो र भिडियो प्रेमीहरूको लागि कमल पोखरी आकर्षक पृष्ठभूमि बन्दै आएको छ। पार्कको पूर्वी भागमा रहेको छ बसन्त सदन, जसको दायाँ र बायाँ स्वागत गर्न उभिएका हात्तीका मूर्तिहरूले यस सदनको गरिमा अझै बढाएको अनुभव हुन्छ। बसन्त सदन हाल केसर क्याफेको रूपमा प्रयोग भइरहेको छ। केसर क्याफे हाल बसेरा बुटिक होटलद्वारा व्यवस्थापन भइरहेको छ। यहाँ नेपाली र अन्तर्राष्ट्रिय परिकारको स्वाद लिन सकिन्छ। आगन्तुकहरूलाई बाहिरबाट खाना ल्याउन अनुमति छैन। केवल यहाँको क्याफेमा पाइने खानाको आनन्द लिन सकिन्छ। यहाँ अवस्थित पुस्तकालयमा केशर शमशेरका दुर्लभ पुस्तक सङ्ग्रहहरू सुरक्षित छन्। यस सङ्ग्रहमा बौद्ध धर्म, तन्त्रवाद, ज्योतिषशास्त्र र प्राचीन चिकित्सा सम्बन्धी महत्त्वपूर्ण हस्तलिपिहरू समावेश छन्। तीमध्ये एउटा हस्तलिपि त 1100 वर्षभन्दा पुरानो छ र युनेस्को सूचीमा समेत समावेश छ। यो बगैँचा केवल हरियालीको एक थलो मात्र होइन, यो त नेपालको गौरवशाली ऐतिहासिक धरोहर हो। सन् 1920 को दशकमा फिल्ड मार्शल केशर शमशेर राणाले यो बगैँचाको परिकल्पना गरेका थिए। त्यतिबेला यसलाई गार्डन अफ सिक्स सिजन्स भनेर चिनिन्थ्यो। यो बगैँचा नेपालका 6वटा परम्परागत ऋतुहरूलाई समर्पित 6वटा भव्य प्याभिलियनको लागि विशेष रूपमा प्रसिद्ध थियो। आज तीमध्ये 3वटा प्याभिलियन मात्र बाँकी छन्। यिनीहरूले अझै पनि बगैँचाको मौलिक वैभव र अन्तर्राष्ट्रिय सौन्दर्यलाई जीवन्त रूपमा झल्काइरहेका छन्। एक रोचक किंवदन्ती अनुसार केशर शमशेरले तत्कालीन प्रधानमन्त्री आफ्नै बाबुसँग कौडा खेलेर ठूलो रकम जितेको र त्यही रकमलाई यो बगैँचा निर्माणमा प्रयोग गरेका थिए। यसको भव्य डिजाइन एडवर्डियन शैलीबाट प्रेरित छ, जुन बेलायतको तत्कालीन राजा एडवर्ड सातौंको शासनकालमा निकै प्रचलित थियो। यसको निर्माणको जिम्मा पाएका थिए प्रख्यात वास्तुविद किशोर नरसिंह, जसले सिंहदरबार जस्तो विशाल संरचना समेत बनाएका थिए। 6895 वर्गमिटर क्षेत्रफलमा फैलिएको यो शान्त बगैँचामा घुम्दा तपाईलाई लाग्छ तपाईँ कुनै अर्कै युगमा समयबाट टाढा एक अद्भुत स्वप्निल संसारमा पुग्नु भएको छ।
केशर शमशेर राणाको निधनपछि यो बगैँचा दशकमै जर्जर हुँदै गयो। यसका भव्य प्याभिलियनहरू ढले, बाटाहरू झाडीले ढाकिए र यसको अद्वितीय सौन्दर्य हराउँदै गयो। एकपटक त यसलाई भत्काएर व्यापारिक भवन बनाउने योजना समेत बनाइएको थियो, जुन यसको अस्तित्वको लागि एउटा चुनौती थियो। तर अस्ट्रियाली विकास सहयोग र नेपाल सरकारको सहकार्यमा सन् 2000 देखि 2007 सम्म 7 वर्ष लामो बृहत पुनर्निर्माण परियोजना सम्पन्न भयो। यसले बगैँचाको पुरानो सौन्दर्य र आधुनिक सुविधाहरूको उत्कृष्ट मिलन गरायो। कसरी ऐतिहासिक सम्पदालाई अथक प्रयास र दूरदर्शिताका साथ संरक्षण र पुनर्जीवन दिन सकिन्छ भन्ने कुराको आज गार्डन अफ ड्रिम्स एक जीवन्त उदाहरण बनेको छ। यो परियोजना अन्तर्राष्ट्रिय रूपमा दिगो सम्पदा संरक्षणको नमुना, मोडेल फर सस्टेनेबल हेरिटेज कन्जर्भेसनको रूपमा सम्मानित छ। आगन्तुकहरूलाई यहाँ ठूलो आवाजमा सङ्गीत बजाउन, खेल खेल्न वा पार्टी गर्न अनुमति छैन, जसले बगैँचाको शान्त र आरामदायी वातावरण सुनिश्चित गर्दछ। तपाईँ यहाँ ध्यान गर्न, योग अभ्यास गर्न, किताब पढ्न वा फोटोग्राफीका लागि आउन सक्नुहुन्छ। यहाँको शान्त वातावरण, सुन्दर फूल र नियो क्लासिकल डिजाइनले तपाईको मनलाई मानसिक शान्ति र नयाँ ऊर्जा प्रदान गर्दछ। गार्डन अफ ड्रिम्स हरेक बिहान 9 बजेदेखि राति 9 बजेसम्म खुल्ला रहन्छ। नियमित आगन्तुकहरूका लागि वार्षिक सदस्यताको सुविधा पनि उपलब्ध छ। झिलिमिली बत्तीहरूको आकर्षक संयोजनले रात्रिकालीन दृश्य अझै मनमोहक देख्न सकिन्छ। केशर शमशेर राणाले सुरु गरेको यो स्वप्न बगैचा विगतको वैभवदेखि जर्जर अवस्था हुँदै आज फेरि हामी माझ एक जीवन्त ऐतिहासिक र सांस्कृतिक धरोहरको रूपमा उभिएको छ। यो केवल एउटा बगैचा मात्र होइन, यो त इतिहास, वास्तुकला, साहित्य र प्रकृतिको एक अनुपम सङ्गम हो, जहाँ नेपाली र विदेशी दुवैलाई अनुपम शान्ति अनि प्रेरणा मिल्दछ। के तपाईले पनि गार्डन अफ ड्रिम्सको भ्रमण गरिसक्नु भएको छ? कृपया आफ्नो अनुभव तल कमेन्टमा लेख्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै थप रोचक सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्कार।